बेलुका तामाङ हो। त्यसपछि यता यो यताको सबै खालि कपुर राई नै राई। सबै राई? सबै राई नै।
त्यो डाँडा छ नि त माथि, ऊ यो सिधाको डाँडा हो, त्यो डाँडाको पारिपट्टि हो क्या हाम्रो, यो डाँडाको पारिपट्टि। बाटो त ठिकै छ नि त बाटो।
ठिकै छ यतिको त।
अब माथि माथि गएपछि चाहिँ हाम्रो गाउँ पुग्ने बेला चाहिँ बाटो अलिक खराब छ कि, त्यहाँबाट लड्यो भने त भिर्दै त फेरि मान्छे बाँचिँदैन नि। त्यस्तो हुन्छ बाटो चाहिँ गाइस। पहिले हामी बजार झर्ने बाटो, यो बाटो चाहिँ हामी सिनकौलीको भारी बोकेर हामी बजार झर्थ्यौँ।
पानी है दामी।
हरन बजाउनु त हाम्रो मेरो मम्मीहरूले सुन्छ तल पारी हो। यहाँबाट चाहिँ हामीले हरन बजाएको सुन्छ है गाइस अलिअलि। हाम्रो घरमा निकै पारी हो
त्यो माथिबाट लाउने त्यो ट्राई गर्नु त कति ठुलो हुन्छ कि सानो हुँदो रहेछ।
तिमीहरूको बाख्रा चराउँछु म। याद गर, होस गर। कोठरी नै मरेको होइन, बाख्रा नै विपत्ता, खसी बेचै विपत्ता।
ऊ तल पनि निकाल्नु न।
झुप्पी खालको पऱ्यो।
टोपी पनि छ त्यसको, ज्याकेट पनि काम गर्ने, रेनकोट पनि। यति बेला आएर हिँडेपछि जङ्गल जङ्गल कुदी हिँड्दा पनि हुन्छ। यो चाहिँ यो फोटो खिच्न भनेर यता ल्याएको गाई छैन। अनि हाम्रो स्पेसल पाहुनाहरूको लागि चाहिँ हाम्रो भाले यति ठुलो छ, हेर्नु है।
भालेहरू सक्नुहुन्छ तपाईँले भाले
फोटो खिच्न आएर दाइ।
भालेको
गर्मी त म त चेलाएन जस्तो भयो त, हिँडेर आएर होला। हाम्रो आमाले खाना बनाउँदै हुनुहुन्छ।
यहाँनिर मेरो पाहुनाहरूलाई
यता फेरि दाइले फेरि यता हाम्रो यहाँ कुकमेन दाइ आजको
भाले बन्दैछ अब यहाँनिर।
गाउँको कुकमेन, होटेलको कुकमेन अर्कै, गाउँको कुकमेन अर्कै छ।
होटलको कुकमेन पनि यहाँ बसिरहनु भएको छ बाहिर जाने, गाउँको कुकमेन अर्कै।
गाउँको कुकमेन अर्कै।
भइरहँ तिमी धरती, तिम्रै पृष्ठभूमिमा फुल्छ मेरो पिरती, म तिम्रै।
Good morning, welcome to my YouTube channel. साथीहरू सबैजनालाई स्वागत छ करिना राई युट्युब च्यानलमा। आज चाहिँ स्पेसल डे छ है हाम्रो। स्पेसल डे भन्दा पनि आज चाहिँ मेरो पाहुना आउँदै हुनुहुन्छ, धरानबाट चाहिँ हाम्रो जनक दाई आउँदै हुनुहुन्छ। अनि हाम्रो गाउँ पहिलेदेखि नै जाने भन्दै हुनुहुन्थ्यो, अनि योचोटि चाहिँ हामी जाँदैछौँ। अनि मेरो होटलको चाहिँ कुकमेन दाजु अनि म अनि मेरो बहिनी अनि म चाहिँ सपिङ गर्ने सिन लागेको छु सामानहरू लिनको लागि, किनभने गाउँ जानको लागि चाहिँ अलिअलि सामानहरू चाहिन्छ नि त। अब गाउँको मान्छेलाई सहरको चिज चाहिँ यहाँको सहरको खानेकुराहरू चाहिँ चिज लाग्छ भने होइन। अनि हामी सहरमा बस्नेलाई चाहिँ फेरि गाउँको चिज चाहिँ एकदमै हामीलाई अर्ग्यानिक मिठो लाग्छ। अनि अलिअलि सपिङहरू छ, सामानहरू लिन जाँदैछु। अनि दाइ पनि गाडीमा हिँडिसक्नु भयो अरे। अनि आज चाहिँ यहाँ कुक दाइ, म अनि धरानबाट आउनुहुने दाइ जनक दाइ अनि मेरो बहिनी जाँदैछौँ। दाइ चाहिँ हाम्रो गाउँ पहिलेदेखि नै मेरो भिडियो हेर्ने भएको अरे। अनि मेरो गाउँ एकदमै जानु मन छ अरे। अनि दाइ चाहिँ होइन योचोटि बल्ल उहाँको समय मिल्यो अनि हामी जाँदैछौँ। हाम्रो गाउँ बाटो कस्तो छ के छ सबै देखाउनेछु। सामानहरू रेडी गर्दैछु। अब म बजार जान्छु, सामानहरू अलिअलि कोसेलीहरू जस्तो त लिएर जानु पऱ्यो भने धेरैमा जाँदैछु गाउँ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिराख्नु होला अनि सबैजनाले सेयर पनि गरिदिनु होला। यो चाहिँ मेरो भिडियो पहिलेको चाहिँ च्यानल बिग्रेर यो बनाउँदैछु। सो अब चाहिँ म सामान लिन जाँदैछु। Let's go.
यो पनि लिएँ है। अनि त्यसपछि कफीहरू पनि हेर्दैछु ट्याक्कसँगले। कफी टेस्टी नेस्टी नेस राम्रो हालिदेऊ ल भाइ,
राम्रै हाल्दैन।
दामी दामी हालिदेऊ। अङ्गुर मैले यो अङ्गुर भइसक्यो होइन, यो चाहिँ यो थापेर लगाइदेऊ त योबाट ल।
खोलेर ल्याइदिनु।
ल
हजुर।
मेरो स्याउ र अङ्गुर पनि रेडी भइसक्यो है। अब चाहिँ कति भयो भाइ हिसाब गरिदेऊ। लागि रेडी है गाई, सामानहरू रेडी यहाँ हुँदैछ। अगाडि नि भाइ खाली छ, अन्त अगाडि होला। सरासरी जाने होइन भाइ?
नेपालमा कति बजी जाने? 2:30 बजे? ए ल ल ल, म त जाँदैन है भाइ, कि पुऱ्याइदिने? पुऱ्याइदिउँ न हौ। ल दाईहरू चाहिँ जानुभयो। यो गाडी हाम्रो गाउँ जाने गाडी चाहिँ यस्तो छ। अनि अब एकछिनमा म चाहिँ जान्छु। अहिले चाहिँ मैले यहाँ हलेसी मोबाइल पसलबाट हाम्रो कैलाश दाईकोबाट, एक फेरि कैलाश दाई शैलेन्द्र दाईकोबाट लाँदैछु, देखाउँदै। यो चाहिँ खास मम्मीको लागि गाइस। मम्मीलाई मैले योसँग चाहिँ लगभग 10-15वटा जति चाहिँ लगिसकेँ ल मोबाइल किनेर। अनि यो चाहिँ नोकियाको, यो लिएर जाने लागि सबै रेडी छैन दाई?
सबै रेडी, ब्याट्री सबै
ब्याट्री सिम चाहिँ छैन होइन? ल चार्जर पनि दिनु ल। ल यो चाहिँ मम्मीको लागि मैले लिएर जान लागेको छु। चार्जर पनि छ,
सबै सेटै भयो।
यहीँ छ, सेटमै छ। ल हस्, thank you दाई। किनेर म आइसकेँ। अनि दाई पनि हिँडिसक्नुभयो। दाई यहाँ आएर एकछिन गफसप गऱ्यो मेरै पसलमा। अनि दाई लागिसक्नुभयो। अनि अर्को कुक दाई र म चाहिँ बाइकमा जानु लागेको छौँ। अनि घरमा खाना पकाउनु अल्छी लागेर यहाँबाट कुक लिएर हिँडेको भन्न पनि नहुने। कुक दाई पनि जाँदै हुनुहुन्छ मसँगै, किनभने दाई पनि पहिलेदेखि नै जानु खोजिराख्नु भएको थियो मेरो कुक पनि मेरो गाउँ। अनि त्यही भएर चाहिँ अब उहाँ र म ल कहाँ लड्यो बाइकमा जानु लागेको छौँ। अनि यो गाडी चाहिँ आधी बाटो माथि डाँडासम्म पुग्छ, त्यहाँदेखि चाहिँ हामी हिँडेर जान्छौँ। अनि नेपालबाट चाहिँ अर्को मेरो बहिनी पनि जाँदैछ। अनि बहिनी र दाई चाहिँ गाडीमा, अनि हामी बाइकमा। सो पानी पनि पर्न लागेछ। अब चाहिँ झोलाहरू सबै रेडी गरेर हामी जाँदैछौँ बिहानै। लगाइ स्प्राइट किनिदिएर स्प्राइट खाएर बसिरहेको छ। फुपै चाहिँ घर गएर भोलि आउँछ। हाँस हाँस, ल लु गुड गरौँ न त, ल टच गरौँ त। गुड गुड, अर्को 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 पनि हात, अर्को के अर्को गुड। अनि यस्तो ल खोइ यस्तो यस्तो गरिदेऊ त, खोइ खोइ यस्तो खोइ यस्तो यस्तो गरिदेऊ न प्लिज प्लिज, छिटो के छिटो छिटो गर्दैन। कस्तो के मेरो हातै गलिस आची भएन। वाह दामी। बाई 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 गाइजहरू। फाइनली म चाहिँ अब दाइ र म चाहिँ हिँड्यौँ। दाइ अर्को दाइ चाहिँ गइसक्नुभयो, कुक दाइ आज कुबै लिएर हिँडेको होटलको। ल हामी चाहिँ अब जाँदैछौँ। यो तलतिर है, तलतिर हिँडाउनु है। पत्रे पनि लिएर हिँड्न लाग्यो। ओ आधी केजी भयो उताको। त्यो डाँडा छ नि त माथि, ऊ यो सिधाको डाँडा हो, त्यो डाँडाको पारिपट्टि हो क्या हाम्रो, यो डाँडाको पारिपट्टि
रोक्न छेक्न सकिँदैन किन पागल छ यो मन, तर आकाश भइरहँ तिमी धरती तिम्रै पृष्ठभूमिमा फुल्छ मेरो पिरती। म तिम्रै।
चाहिँ गाइस पहिले हामी बजार झर्ने बाटो, यो बाटो चाहिँ हामी सिनकौलीको भारी बोकेर हामी बजार झर्थ्यौँ। अलिअलि याद छ। कस्तो राम्रो फुल हेर न। ठिकै छ नि त बाटो।
ठिकै छ यतिको त।
अब माथि माथि गएपछि चाहिँ हाम्रो गाउँ पुग्ने बेला चाहिँ बाटो अलिक खराब छ कि, त्यहाँबाट लड्यो भने त भिर्दै त फेरि मान्छे बाँचिँदैन नि, त्यस्तो हो त बाटो। बाटो त यहाँनिर चाहिँ हाम्रो खानी छ गाइस। यो माथि चाहिँ खानीको गाडीहरू आउँदैछ, ढुङ्गा ओसार्दैछ। यहाँ चाहिँ पहिले ठुलो डाँडा थियो, डाँडा चाहिँ बेचेर मान्छेहरूले डाँडा पाखा प्रकृतिहरू यसरी बेचेरै ढुङ्गा ओसार्दैछ। बाटो त आमा हिँड्यो है लक्कुले टिफर हिँडेर खतरा। ल यो चाहिँ हाम्रो गाउँ तलको खानी डाँडा आइपुग्यो। अझै माथि छ डाँडा पुग्नु त। ओ my God,
कस्तो डर लाग्ने हो गाडी त। बाटो छ गाइस, म चाहिँ झरेँ है, किनभने अप्ठ्यारो बाटो भएको कारणले। गाउँको बाटो चाहिँ पुरा यस्तो बिग्रेको छ है पुरा है। अम्बो यस्तो त्यो डिलहरू। उफ, अब चाहिँ गाउँ चाहिँ अलिक पछि मात्रै आयो भने चाहिँ हिउँदो लगाएपछि मात्रै गाह्रो छ अहिले, यस्तो छ है। म चाहिँ हिँडिरहेको छु गाइस, बाटो यस्तो छ है। किनभने योचोटि चाहिँ म खास आउने थिइनँ, तर दाई उता हाम्रो जनक दाई चाहिँ धरानबाट आउनुहुने भएको कारणले अब पाहुना जस्तो मान्छेलाई एक्लै पठाउनु मिलेन है, त्यही भएर हिँडेको। अनि मेरो कुक दाई पनि आउने रहर गर्नुभएको थियो पहिलेदेखि, अनि त्यही भएर दाईलाई पनि लिएर आएको, किनभने काम गर्ने मान्छेलाई अब काम मात्रै कति लाउनु, कहिलेकाहीँ अब हिँड्न नि मन लाग्छ भनेर है। त्यही भएर दाईलाई पनि, कुक दाईलाई पनि जाउँ न त भनेर लिएर आएको। अनि बहिनीको घर चाहिँ खास ममुनीको बहिनी पनि आउँदैछ, बहिनीको घर चाहिँ तल बजार हो, त्यसलाई पनि लिएर जाउँ हिँडेको हो नि जाऊँ भनेर, किनभने घरमा बुवा र मम्मी मात्रै हुनुहुन्छ नि त, अनि घर सुनसान छ, अनि छोरीचेली भएको घर उज्यालो हुन्छ अरे, त्यही भएर यसो एक दुई दिन भयो नि घर रमाइलो हुन्छ भनेर लिएर आएको। सायद म चाहिँ भोलि नै फर्किन्छु होला, हेरौँ के हुन्छ। बाटो चाहिँ यस्तो छ है, तल खानीको बाटो हामी आएर अहिले दाइ आउँदै हुनुहुन्छ। बाटो एकदम अफरोड छ है, अप्ठ्यारो छ, यस्तो छ है, खतरा छ है बाटो, डेन्जर छ गाइस, बाटो चाहिँ एकदम डेन्जर। ल गाउँमा आएपछि चाहिँ पानी है दामी। पर्खामा त हाम्रोतिर त के भन्छ त्यो ड्राइभरले के अरे कोदालो लिएर हिँड्छ होइन, अनि एउटा खुकुरी अनि बेल्चा झ्याम्पल सबै लिएर हिँड्छ गाडी, के अरे ड्राइभरले गाडीमा यो बाटो लिएर हिँड्दा के अरे हिँड्दाखेरि जहिले न त भने त सम्भवै हुँदैन, त्यति लिएर हिँडेन भने त बाटो बनाउँदै प्यासेन्जरलाई झर्नु लाउँदै त्यसपछि अनि के अरे पर्खा लाउँदै हिँड्ने हो। म नि कतिचोटि त्यसरी पर्खा लाउँदै हिँडेको छु प्यासेन्जरहरू हिँड्दाखेरि। दाइ अगाडि हुनुहुन्छ, म चाहिँ गाडीमा बाइकमा चढ्नुभन्दा धेरै चाहिँ हिँडेको छु। बाटो एकदम भत्केको भएको कारणले। हो my God, अब चाहिँ गाउँ छेउछेउ आइपुग्यो। गाडी चाहिँ ऊ त्यो डाँडा छ नि दाइ, ऊ यो डाँडा छ नि गाडी, त्यता पर्छ हाम्रो।
उता मुनि
उयो डाँडादेखि मुनि। कहाँबाट हामी त यस्तरी यहाँबाट घुम्दै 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 यो बाटो आएको त। ऊ यो देखि छ नि, ऊ त्यो डाँडा थियो नि यो सिधा, त्यो रौता हो त्यता।
त्यता चाहिँ
रौता हो यतातिर। भनेपछि गाई यो सिधा यता पर्छ, यता यो डाँडा सिधा पर्छ। हामी चाहिँ घुम्दै घुम्दै आएको के यहाँदेखि हामीले त्यहाँदेखि आउँदा बाटो हामीलाई नजिक हो नि त्यहाँबाट, तर बाटो त्यो राम्रो छैन नि त, त्यही भएर लिम्चुङबुङ चाहिँ यता मासतिर हो।
ए लिङचुङ
खोटाङ मासतिरै पर्छ त्यो, उतै मासतिरै पर्छ। खेल्छु हाय गाह्रो छ गाइस, खेल्छु भन्दा भन्दा यहाँ तल चाहिँ लडेर ठेल्दा ठेल्दा गरेर उयो बल्ल आएको। यस्तो छ बाटो गाउँको।
Oh my God.
त्यो डरै चाहिँ हुँदो रहेछ कि बाइक हतपत नछोड्नु हुने रहेछ, छोड्नु चाहिँ
हो त्यति हुन्छ।
ज्यान जाला सनासोले ऊ समाए जस्तो फलाम समाए जस्तो नछोड्नु हुने रहेछ। तर घरि कुना घरि छेउ गाइस दाइले चाहिँ फर्स्ट यो चाहिँ त्यति धेरै उहाँले चाहिँ यस्तो अफरोडमा चढाउनु भएको छैन, पिच रोडमा मात्रै चढाउनु भएको छ, त्यही भएर घरि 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 चाहिँ लडाइराख्नु भएको छ है मलाई। यस्तो छ बाटो, ओट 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 बल्ल राम्रो बाटो आइपुग्यो है, अलिक राम्रो बाटो।
अर्कोचोटि हेलिकप्टर आउनु पर्ने।
अर्कोचोटि हेलिकप्टर मारेर त है कन्ता गाह्रो छ नि यहाँबाट राम्रो राम्रो यस्तो ठाउँबाट सामान लगेर गाईहाट बेच्नु, यस्तो अप्ठ्यारो यस्तो डेन्जर बाटो छ। हरन बजाउनु त हाम्रो मेरो मम्मीहरूले सुन्छ तल पारी हो। यहाँबाट चाहिँ हामीले हरन बजाएको सुन्छ है गाई, अलिअलि हाम्रो घरमा निकै पारी। तल्लो बाटो चाहिँ यो चाहिँ ऊ माथितिर जाने बाटो, यो चाहिँ तलतिर हाम्रो गाउँ अबदेखि ऊ त्यो पारि त उयो स्कुल हुने, यही गाउँ हाम्रो।
यहाँबाट टोकी जाने हो।
अब चाहिँ कुना कुना हिँडाउने, छेउबाट हिँडाउनु भयो त नि, यतातिर त नि के अरे भेटिँदैन नि मान्छे खोज्दा पनि नि।
कुना काट्न
अनि कुना अनि ढिल त यो भिर त सानो भिड छ, यो भिडमा लड्यो भने त नि मान्छे खोज्नु 2 दिन लाग्छ नि। अब चाहिँ कुना कुना यस्तो छ गाइज। बिचरा दाइ चाहिँ अब यस्तो पहाडको बाटो खासै हिँडाउनु भएको छैन बाइकहरू, त्यही भएर अनि म यहाँ झरेर हिँड्दैछु। धेरै चाहिँ म हिँडेरै आएको छु है। अब चाहिँ गाउँ पनि पुग्ने बेला भयो। हामी ऊ यो पारीबाट आएको यो डाँडा। अनि फेरि हाम्रो चाहिँ कस्तो घुमेको छ भने यो सिधा चाहिँ गाईघाटो यहाँबाट होइन घुम्दै घुम्दै आएको कहाँ तल तल तराई हुँदै बाटो चाहिँ यस्तो छ गाइज, एकदम डेन्जर छ है। हामीले चाहिँ बाइक यहीँ छोडेर गयौँ, यहाँ आफन्तको हाम्रो घर हो। अनि यहाँदेखि चाहिँ हामी यहाँबाट अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छौँ। कहाँबाट आएको भाइ? उता पारी हाम्रो चाहिँ। ल हिँड्नु दाइ, त्यही स्कुलदेखि अलिक तल्लो, त्यो घरभन्दा तल्लो तल चाहिँ हो क्या हाम्रो घर। यहाँबाट हाम्रो बुवा पनि लिनु आउँदै हुनुहुन्छ अरे हामीलाई। हामी चाहिँ अब जाँदैछौँ। सानो मान्छे छ त, लुक्नु पनि खोज्दै थियो मलाई देखेर, होइन? किन लुक्नु खोजेको? बिचारीको छोरा होइन, घाँस लिएर आउँदैछ, लुक्नु खोज्दै थियो। यहाँदेखि तलतिर त हिँड्नु कि यहाँबाट रोटै रोट पारी। किन लुक्नु खोजेको? आ भाइ बोल्दैन त, किन लुक्नु खोजेको? उसले यो लिएर आउँदो रहेछ।
यताबाट चाहिँ मिल्दैन जान
मिल्छ, तपाईँ रोटै रोट जानु नि,
कि घुमाएर पर्छ यताबाट?
सर्टकटको बाटो हो क्या यो चाहिँ। यो
यहाँबाट सिधै तल झरेर फेरि उकालो जानु।
उकालो होइन, यो रोटै रोट जाने हो के, यो बाटो त यहीँ जोडेछ के।
अनि यताबाट ए यहाँबाट
बाई बाई, मेरो त्यो खानेकुराहरू पनि अर्को झोलामा परेछ। बाई बाई ल, गाडीको झोलामा परेछ, नत्र यसलाई दिनुहुन्थ्यो। Bye bye. ए काफलहरू यहाँ धेरै हुन्छ त्यो जङ्गलमा चाहिँ। अनि के कटुस काफल, त्यो डाँडा चाहिँ सबै लेखो, त्यो त लास्ट चिसो हुन्छ झन्। त्यो डाँडाको त्यो घरमा चाहिँ त्यो एकजना बुढी आमा मात्रै बस्छ त्यो जङ्गलभित्र चाहिँ होइन। अनि त्यो मुनि एउटा मात्रै घर, त्यति नै हो त्यो त्यहाँ देखिने भनेको। त्यो वरिपरि भने पारी पारी उता तल तल छ गाउँ। चमको छ त हाम्रो त, विरक्त लाग्ने। यो स्कुलमा पढ्ने अनि 5 क्लासदेखि अब यहाँबाट हिँड्नु पऱ्यो 1 घन्टा जति।
तल चाहिँ घर होइन त तलको
त्यहाँभन्दा मुनि नै हाम्रो घर त तल, म तल घर टाढो। स्कुलको खाजा है, पहिले हामीले खाजा खान्थ्यौँ अनि जोगिसो भन्थ्यौँ। यस्तो फुलिराखेको छ है। अनि यो चाहिँ फेरि धेरै खायो भने चाहिँ मात्छ है यसले चाहिँ। हामी स्कुल जाँदा चाहिँ कस्तो भोक लाग्थ्यो, हामी योबाट स्कुल जान्थ्यौँ। अनि यो चाहिँ कालो कालो हुन्थ्यो है, यो चाहिँ यसले चाहिँ कति मात्थ्यो धेरै खाँदा चाहिँ। अनि यस्तो गाइज साथी हो चरा गरेर आएको छ हाम्रो दाइ अगाडि। दाइ कस्तो अनुभव भइरहेछ र तपाईँलाई? विरक्त लागेको छैन? एसी जस्तो फिल भइरहेछ अरे। ल हामी चाहिँ अब यहाँनिर अङ्कलहरू घर आइपुग्यौँ। अनि हाम्रो बुवा र मामा पर आएर पर्खिराख्नु भएको छ हामीलाई। अनि बहिनीहरू चाहिँ निकै पारी नै छुटेछ गाडी, उनीहरू चाहिँ बोलेरोमा आएको सामान बोक्ने गाडीमा। अनि हामी चाहिँ अब जाँदैछ, हाम्रो बुवा लिन आउनु भएको छ हामीलाई सामानहरू। झर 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 टोक्छ है क्या, टोक्छ है क्या, धर धर धर।
यो अहिले है मर्छ सफा मऱ्यो
कसको यो कुकुर अब?
जान्दा म
ए
झेडी
थाक्यो।
भाइ आइपुग्नु भयो।
लिनु हिँड्नुभएको टक्क बोरा सोरा बोकेर म लिनु गाडी आउँदैछ, पारी आइपुग्यो।
म कहाँ छ हाल्दैन यो बोरा बोकेको को आएको? ऊ रविले चाहिँ आएको नि।
रमिला म अनि दाइ आउनु भएको छ धरानबाट।
ए मामे कालीले चिन्को। ए ऊ अङ्कल हो।
उहाँ आउनुभएको छ?
के गर्नुहुन्छ मान्छे?
अँ, आउँदै हुनुहुन्छ उहाँ।
आन्टीमा आउनुभयो कि?
आउनु भएन, ऊ चाहिँ भ्याउनु के अरे बिरामी पनि अरे।
ए उहाँ भन्नुभएको थियो कलेजमा बहिनी घर एक दिन निक्लिएको भएन।
साँच्ची यहाँ म पापालाई रेनकोट ल्याइदिएको थिएँ,
ए वा
यहीँ हालेको थिएँ, सुकुटी बेचेको पैसाले रेनकोट। ल
कति भयो?
यो जति पऱ्यो भने लाउनु न। हामी चाहिँ घर पुग्नु बाँकी नै छ गाइज। हाम्रो बुवा चाहिँ माथि लिन आउनु भएको छ रेनकोट। आमालाई चाहिँ फोन ल्याइदिएको छु। कालो खालको बाख्रा गोठा लगाउनु लगाएर छाता ओढ्नुभन्दा त रेनकोट खप्छ नि त।
ठिक छ होइन?
अँ ठिक छ।
सिटीमा त
त्यो त उवाल प्लास्टिक होइन, रुवाल त्यो माथिबाट लाउने। त्यो ट्राई गर्नु त कति ठुलो हुन्छ कि सानो हुँदो रहेछ।
तिमीहरूको बाख्रा चराउँछु रे म। गोठा याद गर, होस गर। गोठाले नै मरेको होइन, बाख्रा नै विपत्ता, खसी बोकै विपत्ता।
ऊ तल पनि निकाल्नु न।
टोपी खालको छ।
टोपी पनि छ त्यसको, ज्याकेट पनि काम गर्ने, रेनकोट पनि यति बेला लाएर हिँडेपछि जङ्गल जङ्गल कुदी हिँड्दा पनि हुन्छ। फाइनली हाम्रो गाउँ चाहिँ यहाँबाट हेरौँ है। हे गाइज, यहाँ तल हाम्रो घर पर्छ। यो आगो बाल्ने ठाउँनिर यहाँनिर अलिकति माथितिर चाहिँ लिन आउनु भएको मलाई रेनकोट बोलेर बुवा हिँड्नुभयो, बहिनीहरू उता आउँदैछ अरे। अनि हाम्रो गाउँ घरको चाहिँ आम्दानीको स्रोत भनेको खसी बोका बाख्रा पाल्ने होइन, अनि सुँगुरहरू पनि भइहाल्यो। अनि यो चाहिँ तेजपत्ता है, यति धेरै गाउँतिर पाउँछ तेजपत्ता चाहिँ। यो सबैदेखि नै तेजपत्ता है हाम्रोतिर चाहिँ यति धेरै तेजपत्ता पाउँछ। यो हिउँदो लगाएपछि चाहिँ वर्षमा एकचोटि बेच्न मिल्छ है, यति धेरै बिक्री हुन्छ
यता प्रायः यहाँदेखि यसो अनि एल्मे गाउँ भनेको चाहिँ घरबाट गाडीको ऊ त्यता ठुलो गाउँ छ नि, त्यता नेवार बस्ती छ, राईहरू खसी छ। अनि यता यो माथिल्लो भेगती तामाङ हो। त्यहाँदेखि यता यो यता
होइन। यो सबैदेखि त्यो लसुनै लसुन छ भित्र। अँ लसुनै लसुन। अब चाहिँ हामी घरमा आइपुग्यौँ हिँड्दै हिँड्दै। अनि आफ्नो दाइ पछाडि आउँदै हुनुहुन्छ, अनि बहिनी। हेरौँ मम्मी के गर्दै हुनुहुन्छ। ठ्याक्कै यो चाहिँ अब चाहिँ ओ my God. ल दाइ के गर्दै हुनुहुन्छ? हामी त गट्टङ।
अघि आएको नि यहाँ बुवाले मलाई बिहानदेखि फोन गरेर खेतमा भन्ने त बाँदरसँग खाइसक्यो।
हो नि
अनि फर्किहाल्नु पऱ्यो भने म
हाम्रो आमा के छ? सन्चो?
आलु मनपर्छ भने होइन।
खोइ आलु हो यो? आउनु तासे आलु।
खानु।
अचार घोटेर उ गर नि।
अचार मुखैमा छ।
म चाहिँ बस्छु
उताको फुल किन यता ल्याएको आमा यो?
ए बाख्रा पाठाले खाएको खाएकै बस्छु
ए ल फाइनली घर आइपुग्यो अब चाहिँ।
म त बसेर पनि तपाईँलाई पर्खिया पऱ्यो, तलबाट फेरि फोन आएको मलाई,
ओहो आलु खानु पऱ्यो खोइ। ल आलु त मलाई साह्रै मिठो लाग्छ।
ए माइलालाई हान्नु बेलुका दुधो पार्नु लगाउँछ।
फोन आएको अनि म त हिँड्नु पो लागेको थिएँ।
कस्तो दामी घरकै आलु यो चाहिँ होइन, गाडीमा यो चाहिँ हाम्रै घरको आलु है गाइस। दाइ खानु खानु, कस्तो मिठो है यो आलु त।
कम मिठो छ त नि यहाँको आलु।
खोल्नु नै के के छ अब
ठिकै छ, के के छ?
हाम्रो फोन, त्यो आमालाई फोन लागेन भने
क्या हो यो?
फोन आएको छ त नि।
फोन कन कन गरेको गरे, फोन पनि गर्दैन भन्यो भने
मेरो थियो क्या, म यो मेरो चलाउँदा
भएन क्या त्यो त।
गराउनु गरे गरे त्यही भएर त्यो अचार होला त्यो चाहिँ।
त्यो सिम चाहिँ नलायो भने होइन, मेरोमा त लागिरहेको छ।
यो अचार चाहिँ कस्तो छ?
मन त त्यो अदुवा राखेर
ल दाजु आइपुग्नु भयो।
ए पानी यहाँ मेरो छँदैछ।
ल
अदुवा राखेर अदुवा नुन
खुट्टामा
होइन
पारी अदुवा
ए ले
भयो पर्दैन, होइन
टिमुरो
हजुर दाइको भोक पोखिन मात्रै लिएछ क्या।
भयो पर्दैन।
ए साह्रो गाह्रो पनि गरियो
ल दाइ हामी त यस्तै गाउँघरतिर बस्छौँ है।
ए मैले लिइसकेँ दाजु। हजुरले नि म त खाएँ, म भक्कु खाएँ आउने बित्तिकै।
खायौँ अरे। फेरि राख्ने नानी बिचरा ल यसरी खर्च गरेर ल्याउनुहोस्।
ल ल दाइ दुःख सुख आइपुग्नु भयो हिँड्दै हिँड्दै।
ठिक छ, अब हिँड्नुपर्छ नि त, रमाइलो लाग्छ कि अब हिँडेपछि।
हाम्रो त अब यस्तै छ गाउँघर, तपाईँहरूको भन्दा पनि हाम्रो त अलिक खत्तम पो छ।
ए हामी त यस्तैमा छौँ दुःखले।
कहाँ खतम त्यस्तो भन्नै हुँदैन नि, सबै गाउँ ठाउँ आफ्नो होइन, आफ्नै हुन्छ।
ल धन्यवाद छ आउनुभयो।
यस्तै छ दुःख सुख हेरिदिनु भयो, हेरिदिनु होला। आउँदै जाने गर्नुपर्छ क्या त हामी। अब के गर्नु त, कोही कोही कष्टमा छ, कोही कष्टमा छ, कोही खोले खाने हुन्छ, कोही भात खाने हुन्छ, कोही चाहिँ नि होइन के खाने होइन, यस्तै रहेछ हजुर। लु लु भाइ हजुर लिनुहोस्, लु हजुर लिनुहोस् है हजुर, भाइ हजुर लिनु। ए बडा यत्रो खर्च, यसरी खर्च गरेर नआउनुहोस् है हजुर हजुर।
तातो रहेछ आज त।
ए कुमार आमा हो
है हाम्रो आमाले खाना बनाउँदै हुनुहुन्छ।
यहाँनिर मेरो
यता
बडा राख
पाहुनाहरूलाई
फेरि
बडा
भात पकाएर
दाइले फेरि यता हाम्रो यहाँ कुकमेन दाइ आजको
भाले बन्दैछ अब यहाँनिर। अब
गाउँको कुकमेन, होटेलको कुकमेन अर्कै, गाउँको कुकमेन अर्कै छ, होटेलको कुकमेन अर्कै,
होटलको कुकमेन पनि यहाँ बसिरहनु भएको छ बाहिर जाने, गाउँको कुकमेन अर्कै।
गाउँको कुकमेन अर्कै।
गर्मी त म त सेलाएन जस्तो भयो त, हिँडेर आएर होला।
गर्मी त आज
अनि यो के के गर्न लाग्नुभयो यस्तो नगर्नुहोस् है।
होइन त यो।
मलाई त यति धेरै खानु हुँदैन नि, यो कुखुराले पनि पुरै प्रेसर बढाएको छ क्या।
होइन अलिअलि सुप खानुपर्छ दाइ।
पुरानो त्यो चाहिँ उनी ल्याउनु पर्दैन नि त नि क्याले होइन खानु मेरो फोटो खिच्दैन एकछिन।
मैले पहिला यो 20 वर्ष अगाडिदेखि नै प्रेसर बढेपछि औषधि खानु भन्दाखेरि
अनि दिदी मुङ्गेको पाउँ
मैले नखाने भनेर अनि पनि
ए पप्पु खाउँला चाहिँ चप्पल
रक्सी
गरेको।
उयो चप्पल ल नि तेरै होला त्यो। यो चाहिँ यो फोटो खिच्न भनेर यता ल्याएको गाई छैन। अनि हाम्रो स्पेसल पाहुनाहरूको लागि चाहिँ हाम्रो भाले यति ठुलो छ हेर्नु है।
भाले हेर्नु सक्नुहुन्छ है तपाईँले, भाले
फोटो खिच्ने आएर दाइ, फोटो खिच्ने आएर दाइ एकछिन।
भालेको पछि भइसक्यो, भालेको पछि भइसक्यो।
भालेको फोटो खिच्ने र यहाँनिर भाले हेर्नु खुट्टा आम्मा। अनि मेरो खुट्टा त मेरो हात पनि ठुलो छ त भाले त।
यत्रो खुट्टा छ है भाले, भालेको त यो हाम्रो हात त यहीँ हराएको छ भालेको खुट्टामा चाहिँ।
ल आइज ल फोटो खिचिदिन्छु ल।
ल फोटो खिच्दैछ ल मेरो
आज पाहुनाको लागि भाले बनाउँदै हुनुहुन्छ। टक्क
साथी लुक भन्छ
यहाँ एकदमै यो चाहिँ ढिकीमा कुटेको चामलको भात पाक्दैछ। अलिक यताबाट भिडियो बना न, यता आइज मलाई देखा। अनि यहाँ भाले यहाँ देखा न, यहाँ झर्नु दे पादिने आराहा चिया कफी बन्द। ल
उपदम त्यो गरेर
धुवा त फेरि मन्दिर भयो त। चलेछ हो।
के चल्यो सबै चल्छ चल्छ।
मिटाएको मिना
ए
फर्काउनु।
ल कोसेलीहरू
यस्तो खालको त नदेखाउ होला यार, आमा बिहोस गरेर आउँछ यार।
हाम्रो घरमा चाहिँ भालेहरू मिठो मिठो पकाउँदा चाहिँ होइन, हामी तल्लो घरको मान्छेहरूलाई पनि बोलाएर खुवाउँछ क्या। हाम्रो मामा हुनुहुन्छ होइन, आइराख्नुहुन्छ, अघि आउनु है भनेर भनेको, ल छिटो आउँछु भनेर जानुभएको होइन। अनि आइपुग्नु भएको छैन, म बोलाउँछु है त, सुन्छ सुन्दैन है। ए मामुई, माइलु मामुई, ए मामुई, मामुई, आउने बेला भएन, ल आउनु त, छिटो आउनुहोस् ल। यस्तो हुन्छ गाउँघर भनेको चाहिँ यस्तो हुन्छ क्या। आज भाले काटेको भाले, त्यही भएर बोलाएको क्या। बाहिर चाहिँ यति धेरै शीतल छ गाइस होइन, हाम्रोमा चाहिँ यति धेरै जाडो छ कि यहाँनिर यस्तो शीतल छ।
अनि लिएर मिसाएर मिना अनि साँचिनो सा फाटेर इम्सुङ्गाको
हामी चाहिँ गफसप लगाइदिन्छौँ यहाँ बसेर।
अनि आमा र दिदीको गफ सुनेर फिदा
सन्देशलाई उढालोसँग पुर्याइजानुलाई
होइन आज अकबारे खुर्सानी लिन गएको मान्छे कता हरायो? भात सेलायो मामुई। हजुर भात सेलाइसके, कता छिटो आउनु पर्यो। भारी बोकेर आउँदै हुनुहुन्छ? भारी बोकेर आउँदै हुनुहुन्छ? भारी बोकेर आउँदै गरेको नामले चुड्के गरेर त्यही भएर टाइम लाग्यो अरे।
पहेँलो खुर्सानीको
अँ
ल ल बिस्तारै बनाएर आउँदै गर्नु न।
यहाँ भोक लागिसकेका मान्छेहरू। अच्छा अकबारे खोर्सानी लिनु गएको मान्छे
नामले जुड्यो उब्रेको त यति हो भारी लडी यति हो भारीलाई अब रलडी गर्ने भिड ठाउँमा।
कति रे? बोलाउ त, बोलाउ त यहाँनिर अगाडि खुर्सानी बोला लिएर आउनुपर्छ।
हजुर
भारी चुडेर नाम्लोमा अन्त्यमा यति
लडी लाभ भारी के भन्नु
अरू चाहिँ सबै डिल्दै लडिगएको भिर्दै।
अहिले आज रात पऱ्यो भोलि टिप्नुपर्छ।
हसाएर पार्नु मामीले।
मैले खुर्सानी र नाम्लो चुडेको र यो
हजुर
यो 1.5 वर्ष भयो। यो अनि अस्ति चाहिँ गाउँमा जाँदाखेरि चाहिँ फेरि त्यो हाम्रो पितृ कार्य गर्दा चाहिँ यो जाँड पकाएर गर्नुपर्ने हुन्छ कि,
खुर्सानी।
ज्यू ज्यू हो त।
जाँड पकाएर अनि रक्सी बनाउनु पर्ने छ। अनि त्यसपछि चाहिँ प्रसादको रूपमा भएर अलिअलि चाख्न चाहे तर त्यो नहुने रहेछ कि, त्यो शरीरले नै उयो भएपछि
हजुर हजुर, बानी पनि भइसकेपछि त्यो सहनै सक्दैन हजुर, हो क्या।
ऊ त्यो क्रमले खडाए।
नत्र त मलाई
त्यो खाना खानु तुमचा तामसे ओर्ना खुइना पाएको छैन।
खानु न खानु मामी खानु न।
ओर्नालाई एक हप्ता कसले
एक हप्ताले पुग्छ अरे।
अँ
त्यो।
खोर्सानी पनि पो नदिउँ क्यारे है,
ए खुर्सानी हुन्छ दाइ।
पिरो सार खानु न।
इटो उठ्छ बोटको
खोइ छोक्लो उच्यारो नानी
थाला।
धेरै फलाउनु भएको।
हजुर हजुर,
ज्यू हजुर, घरकै हजुर, के गर्ने
पापा हात धुनु भएको?
हुन्छ, धुन्छु म।
लु इटो माइलामलाई इटो पापालाई खुइलो।
ल सानोबाट दिन्छु म।
ल लिने म हजुर, हजुर हजुर, म पनि हात धुनु पऱ्यो है हजुर।
यो ओजो के भएपछि उहाँ चाहिँ सानो बाबु। अब इन्डियामा जाडो ठाउँ हेर्नु
यहाँ त चिसो छ नि, जाडो न जाडो।
त चिसो ठाउँ, यहाँ जे खाएको पस्नु सकिन्छ हेर्नु।
मलाई मेरो त यस्तो चिसो यता त्यता चिसो चिसो निक्ल्यो धुरुरु।
तपाईँहरू धन्न ठिकै हो, म भन्छु झर्ना बोलाएर बानी भएको गाडीमा त म त 2 दिन टिक्नु सक्छु नि। गाडीमा त म बस्नु।
चिसो त। Good night.